मेरो मिडिया युट्युब च्यानल हेरेर बस्नुहुने तपाई सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। आज मेरो मिडिया युट्युब च्यानलबाट चाहिँ यो भिडियो मार्फत एकदमै इम्पोर्टेन्ट, एकदमै खुसीको कुरा अनि हामी सबैले सुन्नै पर्ने कुराको बारेमा जानकारी लिएर हामी उपस्थित भएका छौँ। र यो जानकारीलाई तपाईहरुमाझ राख्नुभन्दा पहिला चाहिँ म यहाँहरूमाझ विनम्र अनुरोध गर्न चाहन्छु, मेरो मिडिया युट्युब च्यानलमा अपलोड भएको भिडियोहरूलाई लाइक गरिदिनु होला। मेरो मिडिया युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गर्नुहोला र छेउमा भएको बेल बटनलाई पनि दबाइदिन हुन अनुरोध गर्न चाहन्छु। र अब चाहिँ भने लाग्न चाहन्छु आज मैले लिएर आएको कन्टेन्टतर्फ। पक्कै पनि हामी सबै इन्टरनेटको पहुँचभित्र नै छौँ र सबैभन्दा बढी इन्टरनेटमा चलाइने भनेको फेसबुक र फेसबुक युजरहरूको लागि एकदमै इम्पोर्टेन्ट कुरा, एकदमै खुसीको कुरा भर्खरै अनाउन्स भएको छ र यही कुरा आज तपाईहरूमा सेयर गर्दैछु। एकदमै इन्ट्रेस्टिङ छ। युट्युब च्यानलमा जो जो भिडियो अपलोड गरेर चाहिँ युट्युब च्यानलहरूलाई चलाइरहनु भएको थियो उहाँहरूको लागि पनि एकदमै इम्पोर्टेन्ट छ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म मजाले सुन्नुहोला, मजाले हेरेर चाहिँ त्यहाँको कन्टेन्टहरूलाई मजाले सुन्नुहोला भन्दै कन्टेन्ट यहाँहरूमाझ राख्न चाहन्छु। 2018 अगस्त 29 मा फेसबुकले अनाउन्स गरेको छ र फेसबुकले चाहिँ अफिसियली रूपमा एउटा युट्युब च्यानल जस्तै आफ्नो प्रोग्राम लन्च गरेको छ जसको नाम रहेको छ फेसबुक वाच। हजुर, फेसबुक वाच नामक फेसबुकको एउटा प्रोग्राम जुन चाहिँ युट्युब च्यानलहरू जस्तै छ, जहाँ जसरी चाहिँ युट्युब च्यानलमा तपाईले भिडियोहरू अपलोड गरेर चाहिँ त्यहाँबाट अर्निङ हिसाबले अघि बढ्दै हुनुहुन्थ्यो, त्यसरी नै अब तपाईले फेसबुकमा पनि आफ्नो भिडियोहरू, आफूले क्रिएट गरेको भिडियोहरूलाई अपलोड गरेर त्यहाँबाट पनि तपाईले पैसा कमाउन सक्नुहुनेछ। यस, एकदमै इम्पोर्टेन्ट, एकदमै खुसीको कुरा सबैको लागि, जो जो भिडियो क्रिएटरहरू हुनुहुन्छ उहाँहरूको लागि अझ खुसीको कुरा रहेको छ। यो चाहिँ हुन चाहिँ आजभन्दा एक वर्ष अगाडि यानि कि जुलाई 2017 मै अनाउन्स भइसकेको यो खबर हो, तर हामी सबैलाई थाहा नहुन सक्छ। सुरुवातमा चाहिँ पाँचवटा कन्ट्रीमा युके, युएस, अस्ट्रेलिया, न्युजिल्यान्ड र आयरल्यान्डमा पाँचवटा कन्ट्रीमा चाहिँ यो टेस्टिङको हिसाबले लन्च भएको थियो यो प्रोग्राम। र 2018 1 सेप्टेम्बरबाट चाहिँ 22वटा कन्ट्रीमा चाहिँ यो प्रोग्राम लन्च भएको छ। र अब 22वटा कन्ट्रीबाट यो सेप्टेम्बरभन्दा एक महिना पछाडि यानि कि अक्टोबरमा अझ धेरै कन्ट्रीहरूमा यो प्रोग्राम लन्च गर्ने कुरा पनि अनाउन्स भएको छ र बिस्तारै वर्ल्ड वाइड रूपमा नै यो प्रोग्राम लन्च हुन्छ। यही कुरा आज हामी सेयर गर्दैछौँ। र यसमा पनि विभिन्न, जसरी युट्युबमा भिडियोहरू अपलोड गर्दाखेरि विभिन्न क्राइटेरियाहरू हुन्छ, यसमा पनि विभिन्न क्राइटेरियाहरू रहेको छ। यी कुराहरूलाई म सेयर गर्छु। पक्कै पनि अबको एक महिना पछाडि यानि कि अक्टोबरबाट नेपालमा पनि यो प्रोग्राम लन्च हुन्छ। नेपालमा पनि लन्च भइसके पछाडि भिडियो क्रिएटरहरूले एज अ पब्लिसरको रूपमा चाहिँ फेसबुक मार्फत धेरै नै फाइदा लिन सक्नुहुनेछ। र तपाईँले त्यहाँ भिडियो अपलोड गर्नको लागि चाहिँ अपनाउनु पर्ने मेन पाँचवटा क्राइटेरियाहरू रहेको छ र ती के के हुन् भन्दाखेरि सबैभन्दा पहिला त तपाईँको फेसबुकमा चाहिँ अफिसियली फेसबुक पेज आवश्यक पर्छ, यानि कि तपाईँले आफ्नो पर्सनल एकाउन्टमा अपलोड गरेर चाहिँ अर्निङ गर्न सक्नुहुन्न। त्यसको लागि तपाईँले एउटा फेसबुक पेज बनाउनै पर्ने हुन्छ। त्यसै गरी सेकेन्ड नम्बरको क्राइटेरिया के रहेको छ भन्दाखेरि तपाईँले जब फेसबुक पेज बनाउनुहुन्छ त्यो तपाईँको अफिसियली फेसबुक पेजमा चाहिँ मिनिमम 10,000 फलोवर्स हुनैपर्छ, यानि कि तपाईँको फेसबुक पेज 10,000 भन्दा बढीले लाइक गर्नै पर्ने हुन्छ, तब मात्र तपाईँको फेसबुक एकाउन्ट, फेसबुक पेज चाहिँ मोनिटाइज हुन्छ। त्यसै गरी तेस्रो नम्बरमा रहेको क्राइटेरिया के रहेको छ भन्दाखेरि जब तपाईँले आफ्नो अफिसियली फेसबुक पेजमा भिडियोहरू अपलोड गर्नुहुन्छ ती भिडियोहरू चाहिँ मिनिमम 3 मिनटको भिडियो हुनुपर्छ, यानि कि 3 मिनटभन्दा कमको भिडियो छ त्यसलाई अपलोड गर्नुभयो तपाईँले भने त्यो मोनिटाइज हुने छैन। अब आयो चौथो नम्बरमा रहेको क्राइटेरियाको बारेमा कुरा गर्ने र चौथो नम्बरमा रहेको क्राइटेरिया चाहिँ एकदमै इम्पोर्टेन्ट छ, ध्यान दिएर सुन्नु आग्रह गर्न चाहन्छु सबैलाई। र तपाईँले अपलोड गरेका भिडियोहरूमा चाहिँ मिनिमम 30,000 भ्युज पुगेपछि मात्र तपाईँले यस प्रोसेसको लागि, यस प्रोग्रामको लागि अप्लाई गर्न सक्नुहुन्छ, यानि कि यो प्रोसेसको लागि जम्प गर्न सक्नुहुन्छ। मिनिमम 30,000 भ्युज पुग्नै पर्छ। र तपाईँको फेसबुक पेज अलरेडी छ अथवा फेसबुक पेजमा चाहिँ फलोवरहरू धेरै हुनुहुन्छ भने मेरो लागि त ठुलो कुरा होइन भनेर सोच्दै हुनुहुन्छ भने त्यो नसोच्नुहोला, किनकि यहाँ भ्युज तब मात्र काउन्ट हुन्छ जब तपाईँको भिडियो कसैले 1 मिनटभन्दा बढी हेर्नुहुन्छ। यानि कि तपाईँको भिडियो कसैले 1 मिनटभन्दा कम्ती हेर्नुभएको छ, 55 सेकेन्ड अथवा 50 सेकेन्ड मात्र पनि हेर्नुभएको छ भने पनि तपाईँको भ्युज काउन्ट हुने छैन। र 5 नम्बरमा रहेको क्राइटेरिया चाहिँ अघि पनि भने मैले, सुरुवाती तौरमा 5वटा कन्ट्रीमा मात्रै टेस्टिङको हिसाबले यो प्रोग्राम लन्च भएको थियो। बिस्तारै 22 कन्ट्रीमा गयो 1 सेप्टेम्बर 2018बाट र 2018 को 1 अगस्तबाट अरू कन्ट्रीहरूमा जाँदैछ। र जब तपाईँको कन्ट्रीमा चाहिँ यो प्रोग्राम लन्च हुन्छ तब मात्र यो नियम चाहिँ लागू हुन्छ। जब तपाईँकोमा आउँछ तब मात्र तपाईँले भिडियोहरू अपलोड गर्न पाउनुहुनेछ अथवा भनौँ त्यहाँबाट चाहिँ भिडियो अपलोड गरेर पैसा इन्कम गर्नको लागि काम गर्न पाउनुहुनेछ। क्राइटेरियाहरूको बारेमा तपाईँले थाहा पाइसक्नु भएको छ। अब हामी लाग्न चाहन्छौँ तपाईँको फेसबुक पेज चाहिँ तपाईँले एलिजिबल छ या छैन कसरी थाहा पाउने भन्ने बारेमा। र यो सोच्दै हुनुहुन्छ भने यो पनि म जानकारी दिन चाहन्छु, तपाईँको फेसबुक पेज एलिजिबल छ या छैन भनेर थाहा पाउनको लागि हामीले एउटा पेजलाई टेस्ट गरेर इक्जाम्पलको रूपमा यहाँहरूमा राख्दैछौँ, यसलाई मजाले हेर्नुहोला। हजुर, नेपालमा अहिले यो प्रोग्राम लन्च भइ नसकेको कारणले यो इलिजिबल देखाएन, तर जब नेपालमा लन्च हुन्छ पक्कै पनि यसको प्रोसेसहरू अगाडि बढ्दै जानेछ। तपाईँले पनि यस प्रोग्राममा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ र यहाँबाट अर्निङको हिसाबले पनि तपाईँ अघि बढ्न सक्नुहुन्छ। र फेसबुकहरू क्रिएट गर्दै गर्नुहोला, अहिले नैदेखि तपाईँले अपलोड गर्दै गर्दा पनि हुन्छ। फेसबुक पेज छैन भने फेसबुक पेज बनाउनु, लाइकहरू बढ्दै जान्छ, फलोवरहरू बढ्दै जानुहुन्छ। अपलोडेड भिडियोहरूमध्ये पास्ट 2 मन्थबाट तपाईँको भ्युज काउन्ट हुने भएकाले अहिले नैदेखि तपाईँले फेसबुक पेज बनाएर चाहिँ त्यसमा भिडियोहरू अपलोड गर्दै गर्दा हुन्छ। तर यसमा पनि कपिराइटको नियमहरू छ, यसलाई ध्यान राखेर आफैले क्रिएट गरेको भिडियोहरू मात्र अपलोड गर्दै गर्नुहोला। र आजको भिडियोमा हामीले यो इन्फर्मेसन सेयर गर्यौं फेसबुकले लन्च गरेको आफ्नो फेसबुक वाच नामक आफ्नै प्रोग्राम, जसबाट फेसबुक युजरहरूले भिडियो क्रिएट गरेर चाहिँ फेसबुकबाट धेरै नै पैसा कमाउन सक्नुहुन्छ। पक्कै पनि यो खुसीको कुरा बिस्तारै अबको एक महिना पछाडि, आशा गरौँ एक महिना पछाडि चाहिँ नेपालमा पनि यो प्रोग्राम आइसक्छ र यहाँ पनि भिडियो क्रिएटरहरूले एज अ पब्लिसरको रूपमा फेसबुकबाट नाम अनि दाम पनि कमाउन सक्नुहुनेछ। आजको लागि हामीले भिडियोमा सेयर गरेका कुराहरूलाई मन पराउनु भयो, भिडियो मन पर्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सनुहोला। त्यसैगरी अन्य दिनहरूमा हामी अन्य भिडियोहरू पनि यहाँहरूमाझ लिएर आउने नै छौँ, विभिन्न जानकारीहरू यहाँहरूमा छिटो छरितो रूपमा ल्याउनेछौँ। त्यसको लागि तपाईँले हाम्रो युट्युब च्यानल मेरो मिडियालाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला भिडियोहरूलाई र चाँडै नै हामी अर्को भिडियोको साथमा यहाँहरूमाझ आउने नै छौँ। Till then, bye bye, take care.